हेलो नमस्ते सबैलाई, म रामजी ज्ञवाली। हामीलाई चाहिँ एकान्तिपुरबाट हेरिरहनुभएका सबैलाई धेरै धेरै स्वागत पनि छ र आज मैले नेपालकी लोकप्रिय अभिनेत्री वर्षा सिवाकोटीलाई भेटेको छु। उहाँसँग छोटो मिठो कुराकानी गर्नको लागि यहाँनिर चाहिँ तपाईँलाई स्वागत छ है।
Thank you अनि नमस्ते सबैजनालाई।
अनि ओके, अनि अहिले कफी खाँदैछौँ। जाडो कतिको बढिरहेछ काठमाडौँमा?
एकदमै जाडो छ अहिले, जाडो छ तर अस्ति भर्खरै हामी एकदम जाडो ठाउँबाट चाहिँ सुटिङ एक महिनाभन्दा बढी सुटिङ सकेर यहाँ आउँदाखेरि चाहिँ त्यति जाडो लागेन फेरि।
धेरैलाई थाहा छैन नि यो के को लागि तपाईँ बाहिर जानुभएको थियो?
हामी चाहिँ सुटिङ बिर बिक्रम 2 को सुटिङको लागि गएको थियौँ।
ओके,
अनि एकदमै चिसो जाडो पुसको टाइममा होइन, मुस्ताङको पनि एकदम माथिपट्टि गएर अब सुटिङ गर्दाखेरि चाहिँ पछि काठमाडौँ आउँदा त सबजना हामीले समाचार सुनिरहेको थियो कि काठमाडौँमा अहिले यति जाडो बढ्यो, यति जाडो बढ्यो भनेर।
हजुर,
तर यहाँ आउँदाखेरि त हामीलाई त तातो भएको कि।
अनि त्यहाँको त्यो चिसोको थोरै स्मरण गर्नु न, कस्तो भयो, कति गाह्रो भयो चाहिँ? ल अलमोस्ट चलचित्रको छायाङ्कन सकिसकेको छ, थोरै भन्नु सम्झिनु न त्यहाँको स्मरण जस्तो हुन्छ नि, जाडोमा कति गाह्रो भयो?
हजुर, जाडोमा फेरि मेरो चाहिँ कस्तो पर्छ भने जहिले जाडोको टाइममै पोहोर साल पनि भैरे मुभीको सुटिङ गर्नको लागि हामी लोमान्थाङ पुगेको थियौँ होइन। अनि जहिले पनि जाडोमा पर्ने, अनि अब चाहिँ यो ठाउँ आउनु नपरोस् भन्यो, फेरि ठ्याक्कै त्यहीँ पर्छ क्या मेरो चाहिँ सुटिङ।
अब फेरि तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ नि?
अब चाहिँ म फेरि जानु, अस्ति फेरि सुटिङ सक्यो, अनि अब चाहिँ अब भयो तेस्रो पटक भइसक्यो, अब चाहिँ जानु नपरोस् भनेको फेरि हाम्रो सुटिङ अलिकति बाँकी रह्यो होइन, अनि फेरि जानुपर्ने भएको छ। जस जाडोमा त अलिक गाह्रो नै हुन्छ, फेरि एकदमै हावा चल्ने ठाउँ होइन, चिसो साथसाथै हावा, त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। स्पेसली अब एक्ट्रेस भइसकेपछि मुभीमा पनि कस्तो छ भने अरूहरूले चाहिँ अब केटाहरूले चाहिँ बाक्लो बाक्लो लुगा लाउन मिल्ने थियो, मैले चाहिँ पातलो कुर्ता सुरुवाल लाउने त्यस्तो थियो कि, त्यो भएको भएर अलिकति बढी मलाई जाडो भयो।
ओके, अनि बिर बिक्रम 2 कस्तो बनाएको छ छोटकरीमा भन्नु न एकदम।
छोटकरीमा भन्दाखेरि सायदै हामी जतिले पनि एज एन अब एक्टरहरू हामी जतिले पनि काम गरेको छौँ वीर विक्रममा, हाम्रो चाहिँ सबभन्दा बेस्ट मुभी हुन्छ होला।
तपाईँको करियरमा पनि बेस्ट हुन्छ?
मेरो करियरकै बेस्ट मुभी हुन्छ पक्कै पनि।
ओके
र जतिजनाले काम गरेको छ I think उहाँहरूको पनि सबैभन्दा बेस्ट मुभी हुन्छ होला।
ओके, चलचित्रको कुराभन्दा बाहिर चाहिँ थोरै जाउँ न, के गर्दै हुनुहुन्छ तपाईँ आजभोलि? अरू चाहिँ सामान्य कसरी चाहिँ दिनहरू बित्छ, जाडो छ, कति बेला उठ्नुहुन्छ यावत एटिसी समग्रमा?
उठ्न त अब म त्यही लगभग 7 बजीतिर नै उठ्छु। अनि अहिले अब सुटिङ सकेर आइसकेपछि पनि अब हामी एकदम काम यो वीर विक्रमकै मुभीकै जस्तै अस्ति भर्खर गीत रिलिज भयो होइन, यो सबै कामको लागि नै अब दिन बितिरहेको छ। यस्तो गर्दा अब डबिङ पनि हाम्रो लगभग सकिसकेको छ, डबिङ पनि गरिसक्यौँ। अब तुरुन्तै भोलि फेरि हामी सुटिङको लागि जाँदैछौँ फेरि, अनि उताबाट आइसक्दा फेरि गीतको लागि बाहिर जाँदैछौँ सुटिङ गर्न। वीर विक्रमले जस रेस्ट चाहिँ गराएको छैन हामीलाई।
ओके, मैले आज चाहिँ तपाईँको बारेमा बिहान रिसर्च गर्दा तपाईँको ड्याडीले तपाईँलाई ब्याङ्कर्स बनाउने सपना गर्नुभएको रहेछ, तर तपाईँ अभिनेत्री बनेर चिनिनु भएको छ।
हजुर,
ब्याङ्कर्स अब बनिँदैन हो?
होइन, पछि भनेको थाहा हुँदैन, किनभने मेरो ब्याकग्राउन्ड अब ड्याड पनि पहिला ब्याङ्कमै काम जब गर्नुहुन्थ्यो होइन, अनि मैले पनि बिबिए नै पढेको, बिबिएमा पनि अझ बिआई पढेको, ब्याङ्किङ इन्सुरेन्स स्पेसली त्यो पढेको। सो 4 वर्ष त्यो कोर्स गरेँ मैले। त्यो पछि चाहिँ अब यता आयो। अब डेस्टिनी रहेछ कि सबै कुरा, अब भाग्यमा जे लेखा हुन्छ त्यही हुँदो रहेछ। म सानोदेखि एकदमै ऐनाको अगाडि बसेर आफै मेकअप गर्ने, लुगा लाउने, नाच्ने त्यो गर्थेँ नि त। अनि अहिले त्यो कुरा चाहिँ अहिले रिफ्लेक्ट भइरहेको छ।
ओके,
अब पढाइले चाहिँ अर्कैतिर लग्यो, तर हेरौँ अब पछि फेरि कहाँ लेखेको छ, के हुन्छ थाहा छैन।
तपाईँको सबैभन्दा मिल्ने साथी को हो
अहिले
समग्रमा तपाईँको आफ्नो व्यक्तिगत कुराहरू?
Mummy
Mummy, I know that. अनि अब बिहे चाहिँ कहिले गर्नुहुन्छ? मैले सामान्य रूपमा यो प्रस्तुत भएँ, यो क्वेसन चाहिँ यो सोध्नुपर्ने क्वेसन थियो थिएन?
धेरै पछि सोध्नु, कसैले मलाई सोध्यो क्या बिहे गर्ने, किनभने सबैजनाले सोद्धा सोद्धा थाकिसकेको अवस्था थियो नि त।
त्यही भएर मैले चाहिँ अहिले रिमाइन्ड गराउनु खोजेँ।
कति पछि आयो यो प्रश्न। अस्ति भर्खर मैले उसमा हेरेको थिएँ कि नेटमा, एकजना रेखाजीको हेरेको थिएँ कि ऋषि दाइले कि समथिङ कसले सोध्नु भएको रहेछ, यो क्वेसन सोधेर बारम्बार ह्यारास नगर्नुहोस्।
ओके, ए ओके,
अनि मैले दुई तिनजनालाई यस्तै यस्तै एन्सर दिन्थेँ कि होइन।
सही सही। मैले चाहिँ जस्ट जवाफ मात्रै मागेको है।
बिहा भनेको पनि अब लेखेकै हुन्छ, हामीले जबरजस्ती भन्ने कुरा सबै लेखेकै हुँदो रहेछ कि, यो म चाहिँ त्यसमा विश्वास गर्छु होइन।
ओके,
अब हेरौँ अब कहिले कोसँग छ थाहा छैन।
सम्भावित मान्छेको नाम त भन्न सकिँदैन, तर सम्भावित मान्छे जुरिया छ कि छैन?
छैन, अहिलेसम्म छैन।
छैन है। ओके, हुन्छ। एकदमै छोटो मिठो अन्तर्वार्ताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा चाहिँ यो सानो क्लिप्समा तपाईँले केही भनिदिनु मन छ भने भनिदिनुहोस् न है प्लिज।
सबैजनालाई फेरि पनि नमस्कार अनि एकदमै धेरै धन्यवाद। अलिकति छोटो समयमा भए पनि हामीले अलिकति कुरा राख्न पायौँ, रमाइलो भयो। अब अरू विस्तृत हाम्रो कुरा चाहिँ पछि अब पेपरमा पनि हेर्न सकिन्छ, हाम्रो पेजमा पनि हेर्न सकिन्छ। र अहिलेसम्म जतिजनाले पनि सपोर्ट गरिरहनु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद। अनि हजुरलाई पनि एकदमै धेरै धन्यवाद।
ओके, हस्, Thank you, bye.
हस्, बाई।